दिन प्रतिदिन थाइल्यान्डको बाटो हुँदै तपाईँलाई थाहा छ कसरी हुन्छ? समुद्रमा 50-50% मात्रै हुन्छ मर्ने र बाँच्नेको लागि। त्यस्तो खतरा बाटो मोलेर श्रमिकहरूलाई लिएर गएर मसँग रात बिताइस् भने काम लगाउँछु भनिरहेको छ त्यो व्यक्तिले। हामीसँग रेकर्ड छ, रेकर्ड छ ईश्वरजी। मलेसिया सरकारले फेसिलिटी दिएछ, तर श्रमिकहरू पीडित भएर आइसकेपछि कम्पनी आएर के के कुरा गर्छन्, श्रमिकलाई लोलीपपको लोभमा देखाएर घर पठाइन्छ, श्रमिक यहाँ आएर भिक्टिम भएको हुन्छ, कानको जाली फुट्ने गरेर पिटाइ खाएर आएछन्। ती साथी तपाईँको सम्पर्कमा आउँछन् केही दिनमा। 8-8 घन्टासम्म घुँडा टेकाएर पनिसमेन्ट गराइएको छ, कुटिएको छ। ती साथीहरू फर्केर आएका छन्, झोला बोकेर आएको हुन्छ। नेपाली एम्बेसी गएपछि म घर जान पाउँछु भनेर बिहान झोला बोकेर आएँ, अब एकछिन अफिस खुल्छ, म माथि गइसकेपछि म नेपाल जानु। कति सोझो छ नेपाली समाज, आशा त्यत्रो लिएर आउँछ, अनि त्यहाँ आएर कोही व्यक्तिले थर्काइदियो भनेर तिम्रो गल्ती छ भाइ भनिदियो भनेदेखि श्रमिकले पूर्ण रूपमा अधिकार पाएर र यदि कम्पनीबाट भएका गल्तीहरू रहेछन् भने नेपाल एम्बेसीले पूर्ण रूपमा न्याय दिलाएर मात्रै नेपाल पठाओस्। लेबर डिपार्टमेन्ट अफ मलेसियाको एउटा स्पेसल छ, त्यो टास्क फोर्सले एक्सन लिन्छ। यदि कोही कम्पनीले थ्रेटनिङ गर्यो, पिट्यो, हेरेसमेन्ट गर्यो, बुलिङ गर्यो अथवा अनपेड वेजेसमा घर पठायो भने उनीहरूले एक्सन लिन्छ नि त। तर त्यत्तिकै एम्बेसीबाट घर पठाइदिनु भएन क्या। जय मानव सेवा एकजना व्यक्तिलाई चाहिँ नेपाल एम्बेसीबाट फोन गरेर थर्काइयो अरे। जय मानव सेवा भनेको कहाँको संस्था हो? यहाँ दर्ता सर्ता छैन अरे। मलेसियाको संस्थाहरू कतिवटा दर्ता छन्, नेपाल एम्बेसीले देखाइदियोस् नि त। होइन, भोलि गएर तपाईँलाई कम्पनीले घर पठाउला भन्दा पठाओस् न सर, केही पनि छैन। यहाँ हुँदा त उसले घर पठाउने हामीलाई मार्न सक्दैन। नेपाल गइसकेपछि यसको विद्रोह हामी ठुलो गर्छौँ। प्रत्येक व्यक्तिहरूको आवाज त्यो छ। त्यस कारणले जुन यो श्रमिकको आवाज छ नि, दबाउने प्रयत्न कसैले नगरोस् भन्न चाहन्छु। उहाँहरूले पनि विश्वास गर्नुभएको छ र म जीवनमा कहिल्यै पनि सब चिज गर्छु, म जीवनमा विश्वास तोड्दिनँ। श्रमिकका लागि है, नो कम्प्रोमाइज।
दर्शकवृन्द नमस्कार, गन्तव्य टाइम्समा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि गन्तव्य संवाद लिएर उपस्थित भइसकेको छु। आजको यो गन्तव्य संवादमा विशेष गरी मलेसियामा रहेका श्रमिकहरूको विषयमा केन्द्रित हामी संवाद गर्नेछौँ। र मलेसिया भन्न साथै तपाईँ हामीलाई थाहा छ कि नेपालको वैदेशिक रोजगार नै आज हल्लिन्छ भने मलेसियाको वैदेशिक रोजगारको क्षेत्र हल्लिएको छ। भर्खरै पनि यहाँ सङ्घ र व्यवसाय बीच एक किसिमको झडप र एक किसिमको तनाव भर्खरै सिर्जना भएको छ। तालाबन्दीदेखि लिएर विभिन्न किसिमको गर्नु परेको छ। यहाँ त्यस्ता किसिमका दलाली पनि चलिरहेको छ, त्यस्ता किसिमका खेलबाड पनि भइरहेको छ कि सिन्डिकेटदेखि लिएर यहाँ विभिन्न किसिमका असुली धन्दा पनि भइरहेको छ। यी सबै चिजहरू बिस्तारै सुधार होला होस् भन्ने हामी अपेक्षा गर्दछौँ। नेपालबाट मलेसिया गइसके पछाडि पनि त्यहाँ भोग्नुपर्ने नेपाली श्रमिकहरूले विभिन्न किसिमका समस्याहरू छन्, ती विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र आजको यस संवादको हाम्रो अतिथि हुनुहुन्छ मलेसियालाई नै कार्यक्षेत्र बनाएर 3 दशक बिताइसक्नुभएका र जसले यो पछिल्लो समयमा स्वास्थ्यको क्षेत्रमा एउटा श्रमिकहरूको समस्या छ भनेर उहाँले त्यो क्षेत्रबाट काम गर्दै जाँदा अहिले उहाँले जय मानव सेवा संस्था पनि स्थापना गर्नुभएको छ र त्यहाँबाट धेरै त्यहाँ रहेका नेपाली श्रमिकहरूको आवाज बनिरहनु भएको छ र उहाँकै आज आवाजबाट सुन्नेछौँ त्यहाँ श्रमिकहरूलाई कस्ता किसिमको समस्या छन् र ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ। हामी स्वागत गर्न चाहन्छौँ माधव प्रसाद सिग्देल।
नमस्ते हजुर, नमस्कार।
तपाईँ मलेसिया लामो समय बस्नुभयो, फेरि बिट मारेर आइसके पछाडि पछिल्लो समयमा जब फर्किनुभयो त्यतिखेर भेटघाट पनि भयो र जुन एउटा महान उद्देश्य लिएर जानुभएको थियो त्यसमा केही सहकार्य गर्न पाउने अवसर मिल्यो। हामी विशेष गरी आयुर्वेदिक ढङ्गबाट उपचार गर्नुपर्छ, हाम्रो नेपालीहरू चाहिँ अलिकति प्राकृतिक उहाँहरूमा चाहिँ पहुँच पुग्यो भने स्वास्थ्यमा ठुलो सहयोग पुग्छ भनेर सुरुवात गर्नुभएको थियो। त्यहाँदेखिको यात्रा यो जय मानव सेवासम्म कसरी भयो यो सुनाउन।
ओके, धन्यवाद यहाँलाई। किनकि सबैभन्दा पहिले यो मेरो मलेसियाको अन्तिम चरणको सुरुवात भन्नुपर्छ। त्यति बेला तपाईँले साथ दिनुभएको थियो र हजारौँ श्रमिकहरूले यो कुरो जानकारी पाउनुभयो कि मलेसियामा पनि अब आयुर्वेदिक चिकित्सा चाहिँ पद्धति सुरु हुँदैछ भनेर यहाँले आँखा देखाइदिनु भयो। यसका लागि फेरि पनि धन्यवाद तपाईँको लागि। अनि दोस्रो कुरा के भन्नु छ भने यहाँदेखि जस्तै म विशेष गरेर आयुर्वेदिक सेक्टरमा यसका लागि गएको थिएँ कि कमसेकम खानपानमा सुधार गरेर पनि धेरैभन्दा धेरै रोगहरू निको बनाउन सकिन्छ होइन, हाम्रा गुरुवरहरूको आशीर्वाद।
हजुर हजुर
अनि अर्को माध्यम के छ भनेदेखि आयुर्वेदिक चिकित्सा चाहिँ हामीले भुल्नु हुँदैन है। हामीले सधैँदेखि हाम्रो बाबुबाजेहरूले प्रयोग गरेर आएका यी चिज पद्धतिलाई छोड्न हुँदैन हामीले भन्ने लक्ष्य पनि लिएर गएको थिएँ।
हजुर
तर भइदियो के भन्नु होला भनेदेखि धेरै अन्याय अत्याचारका कारणले गर्दा मान्छे बिरामी भएको पाएँ।
हजुर
जस्तै सेक्युरिटी गार्डको शीर्षकमा कुरा गर्नुपर्छ भनेदेखि 80% सेक्युरिटी गार्डहरू अन्याय अत्याचार परेर बिरामी भएर आएको पारियो। 24 घन्टाको ड्युटी, 36 घन्टाको ड्युटी, अनहाइजेनिक खानेकुराहरू, स्वास्थ्य खानेकुराहरू नभएको कारणले गर्दा प्लास्टिकमा पोको पारेको भातहरू, यो गरेर जाँदाखेरि तपाईँको बिरामीहरू मध्येमा 80% सेक्युरिटी गार्डहरूबाट आउने बिरामी भनेको त्यो माध्यम भनेकै अखाद्य खानपान र स्ट्रेसफुल लाइफ क्या।
हो,
त्यो भइसकेपछि मैले के सोचेँ भनेदेखि उहाँहरूलाई कसरी कम्ती गरिदिने त, घरमै गर्ने पद्धति गराउनुहोस् भनेर अगाडि बढाएँ। यसो गर्दै जाँदाखेरि चाहिँ मैले यो सेक्टरमा म प्रवेश गरेँ, जहाँ कि के थियो भन्दा हजारौँ व्यक्तिहरूको पीडा त्यही अनुसार रहेछ क्या। होइन, मैले यो वास्तवमा यो सेक्टरलाई अगाडि बढाउँदै जाँदा किन मानवताका लागि थोरै काम नगर्ने, यहाँलाई थाहा छँदैछ। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था अन्तर्गत 2003देखि नै आबद्ध छु।
हजुर।
कतिपय पटक आइएलओमा काम गरियो, कतिपटक आइओएममा काम गरियो, कतिपय पटकमा तानागानिता सेवा कतिपय केसहरू सहकार्य गरिए, कतिपटक जिरेटमा सहकार्य गरिए। यी मलेसियाका संस्थाको बारेमा मैले कुरा गर्दैछु।
हजुर।
अनि पछिल्लो चरणमा पिएसएमको पनि हामीले सपोर्ट पाएका थियौँ श्रमिकको लागि र तानागानिता लास्टमा गएर एनएसआई नर्थ साउथ इन्टेन्सिभ भन्ने एउटा संस्थाको राम्रैसँग चिनजान थियो र मैले उहाँहरूसँग गएर कुरा सोधेँ, कसरी तपाईँले नेपाली श्रमिकका लागि आवाज बनिदिन सक्नुहुन्छ, कसरी सपोर्ट गर्न सक्नुहुन्छ भनेर कुरा सोध्दै जाँदा सम्भव छ भन्नुभयो। अनि त्यो भन्दै जाँदा यतातिर जय मानव सेवाका साथीहरूले चाहिँ 21 जना सदस्य मात्र, यो फेरि कुनै अर्गनाइजेसन अध्यक्ष उपाध्यक्ष हुने अर्गनाइजेसन होइन, फेरि जो पनि श्रमिकहरू सदस्य बन्न चाहन्छ दुईटा तिनवटा अनुशासनका बुँदाहरू राख्नु भएको छ उहाँहरूले। अल्कोहल नलिने, समाजका लागि केही गर्न सक्छु, केही गर्न पर्छ भन्ने किसिमका व्यक्तिका धनीहरू नै नेपाल आमाका सन्तान, उहाँहरूलाई यहाँदेखि नमन भन्न चाहन्छु।
हजुर।
उहाँहरूकै यो विशेष गरेर यो उद्देश्य जय मानव सेवा संस्था सञ्चालन गर्ने भनेर। अनि त्यस पछाडि बल्ल मलाई भनिदिनु भयो, हामी यहाँ बसेर बोल्यौँ भने हाम्रो आवाज ठाउँमा पुग्न पनि सक्दैन, फेरि हामी कम्पनीको पर्मिट बोकेका छौँ, हामी कारवाही पर्न सक्छौँ, तपाईँले बोलिदिनुपर्छ भनेर भन्दै जानुभयो।
हजुर।
त्यो भनिसकेपछि मलाई के लाग्यो भनेदेखि यदि 20-21 जनाको आवाज होइन, यहाँ त लाखौँको आवाज छ, म कोसिस गर्छु भनेर मैले उहाँहरूलाई सपोर्ट गर्न मद्दत गरेँ।
हजुर।
र अहिले तत्कालका लागि चाहिँ के छ भन्नु अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था भन्दै गर्दाखेरि हामीसँग श्रमिकको पीडाहरू निकाल्ने एउटा प्लेटफर्म पनि तय गरिएको छ। joining.com पनि अहिले जय मानव सेवासँग आबद्ध भएको छ र श्रमिकको जति पनि पीडाहरू छ निर्धक्क भएर उहाँहरूले आफ्नो नाम सुरक्षित तालले राख्ने तरिकासँग हामीले उहाँहरूलाई आह्वान गरेका छौँ।
तपाईँहरूको एकदमै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुभएको छ।
हजुर,
यो कार्य मैले यहाँ बसेर पनि देखिरहेको छु, मैले सक्ने ठाउँमा सहयोग पनि गरिरहेको छु।
धन्यवाद।
आम मानिसहरूको सोचाइ अथवा सोधाइ के हुन्छ भने मलेसियामा यति धेरै सङ्घ संस्था छ कि म त्यहाँ रहँदाखेरि पनि 45-46वटा संस्था चाहिँ एक ढङ्गबाट सक्रिय रूपमै थिए र अझै पनि बढ्यो होला अहिले। र त्यसमा अर्को एउटा संस्था तपाईँहरूले थप्नुभयो, यो थप्नु किन जरुरी छ? ती संस्थाभन्दा यो के फरक छ?
ओके, जिज्ञासाका लागि धन्यवाद। यहाँ त सबैभन्दा महत्त्वपूर्ण भनेको प्रवासमा नेपालीहरूलाई एकीकरण गर्नका लागि यस्ता संस्थाहरू आवश्यक छ र जति पनि साथीहरूले संस्था सञ्चालन गर्नुभएको छ श्रमिकको लागि भलो हुने कामहरूको लागि उहाँहरूलाई यहीँबाट म नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु मानवताका लागि।
हजुर।
र कतिपय संस्थाहरू के भयो भन्दा जातीय, धार्मिक अथवा क्षेत्रीय संस्थाहरू भयो क्या है। संस्था के का लागि आवश्यक भन्ने प्रश्नमा यदि यहाँले सोध्नुहुन्छ भने यदि सम्बन्धित निकायले श्रमिकलाई पीडा हुनबाट जोगाउन सक्छ भने कुनै संस्थाको आवश्यक छैन। जस्तै यहाँहरूले गरिरहनु भएको थियो पहिले, त्यो पनि एउटा पार्ट अफ अर्गनाइजेसन हो क्या।
हो।
त्यो गर्दा तपाईँले कुनै अवेरनेसका कुराहरू दिन सक्नुहुन्छ। वास्तवमा गर्ने हो भने जति पनि संस्थाहरू हो तिनीहरूको उद्देश्य र लक्ष्य भनेको एउटा मात्रै हुनुपर्ने हो। तर दुर्भाग्यको कुरा के भयो भनेदेखि यो मैले भन्नुपर्ने बाध्यता हुन्छ, राजनीतिक हो। पुरानो 35 वर्षदेखि राजनीतिको पार्टीका मान्छे छत्रछायामा बस्ने, ऊ अध्यक्ष हुने, मुनिपट्टि हुने को हुन्छ? श्रमिक हुन्छ। त्यो श्रमिकको पीडा माथि गए कुनै एङ्गलमा जान सक्दै सक्दैन। त्यो चाहिँ कसैले नगरिदिनु होला। यदि पहिला थियो भने पनि अब बन्द होस्। र मैले यो साथीहरूलाई सबैलाई सोध्छु कि तपाईँले के कारणले यो श्रमिक के अरे जय मानव सेवा स्थापना गर्नुभयो भन्दा हामी श्रमिकको आवाज सम्बन्धित निकायमा पुर्याउनै नसक्ने भयौँ, बरु हामी सबै श्रमिकै जीवी बनेर एउटा संस्था किन नबनाउने, जहाँ कुनै व्यापारिक व्यक्ति नै भएन भनेदेखि त आवाज उठाउन सकिन्छ। र फलस्वरूप अहिले तत्काल पनि अब केही समय अगाडि हाम्रो अग्रज पत्रकार जानुभएको थियो, अनिल अधिकारीजी जानुभएको थियो, अब उहाँले पनि केही हदसम्म सहकार्य गर्नुभयो जय मानव सेवा मलेसियासँग, मैले पनि भेट्ने अवसर पाएको थिएँ है।
हजुर, हजुर।
र मैले के मात्रै सोध्थेँ भनेदेखि जहाँ जहाँ श्रमिकको पीडा छ आवाज बोलिदिनु पर्ने ठाउँमा र केही गर्न सकिन्छ भने हेर्न सक्नुहुन्छ। मलेसियामा लगभग 3 देखि 3.5 लाख नेपाली समुदायमा पुगेको छु र कसैको पनि एउटा धरी म म्यासेज कहिले नेग्लिजेन्स गर्दिनँ। जय मानव सेवाको अर्को टिम छ, उहाँहरूले रेस्पोन्ड गर्नुहुन्छ, उहाँहरूले सल्भ गर्ने उहाँ आफै सल्भ गर्नुहुन्छ, उहाँहरूले सल्भ नगर्ने कुराहरू मध्यरातमा भने मलाई कल गर्नुभएको छ। र जय मानव सेवा भनेको कोही पनि व्यक्ति भ्रममा नपर्नुहोस्, यो कुनै पनि व्यक्ति विशेष नभइकन यो समुदायको हो, जहाँ उत्पीडित समुदायको संस्था हो जय मानव सेवा। र कसैले पनि नसोद्धा हुन्छ कि यो संस्था दर्ता, यदि दर्ताकै कुरा गर्न चाहनुहुन्छ भने उहाँहरू मानवता भएर दर्ता हुनुभएको छ।
र उहाँहरूलाई प्रोटेक्ट गर्ने भनेको एनएसआई नर्थ साउथ इन्टेन्सिभ अन्तर्गत चाहिने आवश्यक इक्विपमेन्टहरू चाहिँ प्रोभाइड गरिएको छ। र एउटा कुरो, अर्को कुरो यहाँले बुझ्नु कि जय मानव सेवा मलेसियाले कहिले पनि श्रमिकलाई काम छोड, कामबाट भाग, अरू अन्य किसिमको तरिकासँग जाऊ भनेको छ। जम्मा के भनेको छ, स्वास्थ्य रहनु होइन, सुरक्षित रहनु, अनुशासित रहनु, मर्यादित रहनु। पासपोर्ट पाइसकेपछि तपाईँहरू नभाग्नु होला भनेर पटक पटक उहाँहरूले त्यही नै समुदायमा हामी पुगेका छौँ। त्यस कारणले यो कुनै व्यक्तिगत समुदाय, व्यक्तिगत संस्था होइन। र अहिले आउने क्रम जारी छ र मलाई लाग्छ कि यो डिसेम्बरसम्म त यो संस्थामा 1000 जना त उहाँहरू त लाइफ टाइम मेम्बरसिप हुनुहुन्छ। नयाँ चिज छ, यहाँले देखेको कुराहरू एकदमै ट्रु छ र यसमा उहाँहरूको अनुशासन यति कडा छ कि कोही पनि यदि साथीहरू आउन चाहनुहुन्छ भने अल्कोहलिक व्यक्तिहरू नआइदिनु होला भन्नु लगाउनु भएको छ उहाँहरूले। एउटा मात्रै मेरो इतिहासमा चोखो संस्था मैले अरू धेरै संस्था छन् नाम लिन, तपाईँले अघि भन्नुभयो 40वटा, 136वटा संस्था छन् मलेसियामा, जसमध्येमा एक्टिभ रूपमा काम गर्ने साथीहरूलाई उहाँहरूलाई थाहा छ, उहाँहरू आफैले थाहा छ। र कतिपय व्यक्तिहरू संस्थाको नाममा राखेर मात्रै पनि पैसा उठाएर चन्दा उठाएको अवस्था पनि छ। तर मैले संस्थाको नाम भन्दिनँ, तर नगर्नु यो काम। श्रमिक अब पहिलाका श्रमिक छैनन् क्या, श्रमिक अब अलिकति बुझ्ने पनि भएको छन्। सोसियल मिडियाले गर्दा एकजना व्यक्तिले गरेको कुरा म भन्न चाहदिनँ, उदाहरण भर्खरै मात्रै एउटा त्यस्तै खालको घटना भएको छ, कीर्तिमान गर्ने काम भनेर एउटा काम गरिरहेको छ, भोलिपल्ट गएर अर्को काम भइरहेको छ। म व्यक्तिको नाम उठाउँदिनँ, हेर्नु होला त्यो चिजहरू मलेसियामा भएको घटनाहरू छ। व्यक्ति विशेषमा कहिले पनि जाने होइन हामी, धार्मिक विषयमा कहिले जाने होइन हामी। हामीसँग नेपाल आमाको सन्तान एकजुट हुनु पर्यो। आज जातभातले गर्दा भर्खरै पनि नेपालमा त्यत्रो काण्ड देख्नु भएको छैन होइन, प्रवासमा बसेर अहिले पनि हामीले जातभात कुरो सिकाउने पटक पटक मेरो उद्देश्य त्यही नै हो र भगवान्को कृपाले म भगवान्लाई धन्यवाद भन्छु। र मैले उहाँहरूको आवाज उठाउँदै गर्दाखेरि उहाँहरूले पनि विश्वास गर्नुभएको छ र म जीवनमा कहिल्यै पनि सब चिज गर्छु, म जीवनमा विश्वास तोड्दिनँ। श्रमिकका लागि है, नो कम्प्रोमाइज। अन्यायका लागि म कसैको विरोधी होइन। नेपाल सरकारलाई पनि मेरो धन्यवाद नै छ राम्रो काम गरेको खण्डमा। मलेसियन सरकारलाई हामीले छोएका पनि छैनौँ। मलेसियामा भएका नीतिगत र कतिपय पटकमा भएका लापरवाहीका कारणले गर्दा भएका हुन् अथवा चाहिँ तिनीहरूको खासै नियति नै त्यही थियो, त्यो कारणले भएको हो।
र तपाईँहरूले जुन एउटा जय मानव सेवा भनेर सुरुवात गर्नुभएको छ, एउटा विशाल एउटा हृदय लिएर, विशाल एउटा चाहिँ उद्देश्य लिएर, यो संस्थामा अरू संस्थाले केही त्यस्तो नराम्रो गरेको थियो भने त्यस्तो खालको नराम्रो घटना नघटोस्, सुन्न नपरोस् भन्ने म अपेक्षा गर्छु। र अब यो मलेसियाको कुरा गर्नुपर्दा अघि पनि मैले भनेको थिएँ, मलेसियाको वैदेशिक रोजगारको विषयले त अहिले सरकार पनि हल्लिने अवस्था भइरहेको छ कि, त्यस्तो खालको चलखेल छ कि।
अवश्य पनि।
यो मलेसियामा यस्तो खालको चलखेल किन भइरहेको छ र यसो हुनुमा खास कसको चाहिँ ठुलो हात छ?
ओके, यस्तो सबैभन्दा पहिले त यो चिजमा सबैभन्दा ठुलो कमजोरी चाहिँ सरकारको कमजोरी छ। सरकारले कसरी कमजोरी छ भने सरकारले नीति नियम खडा गर्थ्यो भने, कानुन बनाउँथ्यो भने व्यवसायीहरू पनि जान बाध्य हुन्थ्यो नि त।
हजुर।
अब भर्खरै अस्ति भर्खरै देख्नुभयो सरकारले प्रधानमन्त्री कार्यालयबाट कारवाहीमा परेका कम्पनीहरू भोलि कसरी मान्छे पठाउन एक्टिभ भइरहेछन् त। पोलिसीमा एकदमै कमजोरी छ कि, फितलो नियम भन्नुपर्छ यसलाई। सरकारको कमजोरी सबभन्दा पहिले। दोस्रो भनेको हाँडी घोप्टे समाज। अब 1300 1400 म्यान पावर कम्पनी छन्, 25वटाको मात्रै नाम के कारणले दिए त्यो जो जसले दिए उनीहरूलाई थाहा होला। तर पनि अहिलेको समुदाय पहिला जस्तो समुदाय छैन कि, पहिला जस्तो पहिला मान्छेहरू लाटा थिए अलिकति, मिडिया सोसियल मिडियाहरू थिएन, जे गर्दा पनि हुन्थ्यो। र यो जसले सिन्डिकेट लगाउने प्लानिङ गरिरहेछ र उनीहरूले पनि वास्तवमा जतिसुकै धन कमाए पनि माथि लिएर जाने त होइन होला नि त। बाँडेर खाऊ, राम्रोसँग गर, म त त्यो भन्छु। अहिले पनि तिमीहरू सुध्रेनौ भने भोलि तिमीहरूलाई सुधार्नको लागि श्रमिकले सुधार्ने, केही गाह्रो छैन। हेर्नुहोस् अहिले ठिक छ, 25वटैले लयो भने पनि आखिरमा जाने श्रमिक जाने त त्यही देश हो नि त। अरू मान्छे त मरे नै। सरकारसँग 70-75 लाख ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ होइन, त्यो मलाई पनि थाहा भएको कुरा हो, मैले बुझेको छु। त्यो गर्दै जाँदा किन अरूले गर्न नपाउने त नि? यो हाँडी घोप्टे, जम्मा हाँडी घोप्टे शब्दमा भन्छु र सरकारको फितलो नीति, कडा खालको नियम बनाउनु पर्यो र इम्प्लिमेन्टेसनमा चाहिँ टास्क फोर्स युज गर्नु पर्यो, नत्र भने फिलिपिन्स मोडलमा जानु पर्यो। सकिएको वान डोर सिस्टम गराइदिने, म्यान पावरलाई सबैलाई तिमीहरूले आफूले काम गर्न सक्छौ भने गर भनेर छोडिदिने, त्यो गर्ने बित्तिकै निरुत्साहित हुन्छ। म्यान पावरमा मान्छे किन लागेको छ? प्रत्येक व्यक्ति अनुसार 50 देखि 1 लाख रुपियाँ सजिलै कमाउन सकिन्छ भनेर 70 लाख राखेको नि। क्लियर रूपमा बुझ्न सकिन्छ। हेर्नुहोस्, सबैलाई कमाउनु छ, तर भोलि गएर सरकारले एउटा नीति राखेर अहिले एक महिनाको सेवा सुविधा बापत दिनुपर्छ, ठिक छ, त्यो पोलिसीमा म त्यसमा डिसएग्री भन्नु हुनु खोजेको होइन। सेवा सुविधा भनेको त रोजगारदाताले दिनु पऱ्यो नि त। त्यहाँ गएर प्रत्येक मान्छेले नेपालबाट करोडौँ पैसा लिएर गएर राख्ने अनि डिमान्ड एकजनाले ल्याएर अरूलाई घर उठाएर लाउने भनेको लागि त सिन्डिकेट गराउन लाग्यो नि त। त्यो चाहिँ गर्न मिल्दैन। त्यो हाँडी घोप्टे समाज हो र।
र आफै पतन भएर जान्छन् तिनीहरू भोलिको दिनमा। हेर्दै जानुहोस् कि जसले अहिले यो गर्यो नि यिनीहरूले गलत निर्णय गरेको होला, कुनै एउटा सिन्डिकेट थियो होला त्यहाँ, म तिमीहरूलाई गराइदिन्छु भन्ने, र उनीहरूले यहाँ भएको साथीहरूलाई भुले कि अधिवेशनमा जाँदा एउटै हलमा जानुपर्छ नि त, भोट हाल्दा त एउटै पदाधिकारीलाई भोट हाल्नुपर्छ नि त, भोलि अन्तिम अवस्थामा जान त आर्यघाटै हो नि त।
हजुर, हो हो नि।
त्यस कारणले किन यो समुदायलाई भुलेको यिनीहरूले, यो चाहिँ सरासर गल्ती छ र यस्तो कार्य चाहिँ मेरो विचारमा सफल हुँदैन यो काम।
मलेसियामा जुन किसिमको श्रमिकहरूले समस्या भोग्नु परिरहेको छ नि, त्यो श्रमिकहरूले समस्या भोग्नु परेको कारण चाहिँ नीतिको कारणले हो कि त्यो नियतको कारणले हो?
ओके, विशेष गरेर धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तै नेपालको एकदम सिम्पल कुरो, नेपालमा सरकारले वैदेशिक रोजगार ऐन बनाएको छ, त्यसमा धारा उपधारा पानी 15 के के छ मलाई थाहा छैन है, तर त्यहाँ पनि के छ भनेदेखि धारा उपधाराहरू छन् होइन।
हजुर।
जस्तै सोक्सो एउटा मैले उदाहरणका लागि तपाईँलाई भन्न चाहेँ, सोक्सो भनेको एक तरिकाले जो पनि श्रमिकहरू कामदार छन् त्यसको लागि फाइदाको कुरा हो।
हो।
तर यहाँ के छ भन्नु होला भन्दा लेक अफ अवेरनेस क्या। सबैभन्दा पहिले मैले अर्का गल्ती देखाउँदैन, हाम्रा दाजुभाइहरू गल्ती छ, हाम्रो सरकारको गल्ती छ। सरकारले सोक्सो इम्प्लिमेन्ट गराएको छ, 24 घन्टा तिमीहरू प्रोटेक्सन हुन्छ भनेको छ, तर कहाँ गएर गराउने भन्ने कुरो उहाँहरूलाई थाहा भएन। यसमा कसको कमजोरी भन्नुहोस् त। तपाईँलाई मैले मेरो घरमा बोलाएको छु, खाना खानु भनेर थालमा भात पस्केर राखिदिएको छु, अनि तपाईँ त्यतिकै बस्नु आउनु भएन खाना खानु भनेदेखि गल्ती मेरो कि तपाईँको? यहाँ नेपालदेखि जानभन्दा अगाडि नै श्रमिकहरूलाई एटलिस्ट अवेरनेस गर्नु पऱ्यो क्या। ल है तिमीहरू 24 घन्टा एक्सिडेन्ट भयो खण्डमा व्हिलचेयरमा नआऊ है भन्नु पऱ्यो। त्यहाँ सोक्सो छ, पैसा तिरेछ। अहिले तत्कालका लागि तपाईँको जानकारीलाई 21 रिङ्गिट हाम्रो दाजुभाइले तिरिरहनु भएको छ। अर्को छ फेरि तपाईँको केडब्लुएसपी, जहाँ चाहिँ मलेसियामा इपिएफ भन्ने गरिन्छ है। केडब्लुएसपी भनेको यो भनेको सामाजिक सुरक्षा कोष, जहाँ नेपालमा एसएसएफ पनि भन्ने गरिन्छ नि, त्यस्तै हो। तर यो चाहिँ अहिले नेपालीको लागि घाँडो भइरहेको छ।
यो सोक्सो भनेको के, यसबाट के बेनिफिट हुन्छ र त्यसै गरी चाहिँ यो केडब्लुएसपी को चाहिँ के हो र यसको चाहिँ खास प्रोसेस के हुन्छ, यो अलिकति ब्रिफ गरिदिनुहोस् न।
ओके, केडब्लुएसपीले यहाँले दुईटा कुरा राख्नुभयो। सोक्सोको बारेमा विशेष गरेर हामीले श्रमिकहरूलाई अवेर पनि गरेका छौँ है। र मैले तपाईँलाई एकदम क्लियर भन्नुपर्दा अहिलेसम्म एउटा ऐतिहासिक काम जयमानव सेवाको तर्फबाट साथीहरूले ल्याएको आवाज र ताप्लेजुङ सेवा समाज मलेसियाका अध्यक्षले लिएर आउनु भएको थियो र एकजना ताप्लेजुङ निवासी बिरामी, यो मुहारको घटना है, यहाँलाई थाहा छ जोरबार मुहार त मुहारको घटना हो।
हजुर।
एउटा श्रमिक काम गर्नुहुन्छ, काम गर्दै जाँदा उहाँ एक्सिडेन्ट, कामकै सिलसिलामा पहिलो तलबाट झरेर उहाँ चाहिँ ढाड भाँचिन्छ है। ढाड भाँचिएको अवस्थामा कम्पनीले के गर्छ, छिटो छिटो हस्पिटल लिएर जान्छ र उसलाई कसरी हुन्छ हस्पिटलबाट होस्टेलतिर ल्याउने प्लानिङमा जान्छ कि त्यो आलो घाउमै उनीहरूले हड्डी भाँचिएको रहेछ पछाडिको, त्यसमा चाहिँ स्टिल हाल्न लगाइन्छ र त्यसलाई ड्रेसिङ गरेर ल्याएर कोठामा सुतायो। कोठामा सुताइसके पछाडि तपाईँ के भयो, गर्मी कोठा छ, कन्टेनर कोठा रहेछ। अब यहाँनिर हेर्नुहोस् है, नीति र नियतिको कुरामा नीति त सरकारले ल्याएको छ नि त, जेटिकेले भनेअनुसारको होस्टेल बनाऊ भनेर कन्टेनरभित्र उहाँहरूलाई राख्दाखेरि 24 घन्टाभित्र त घाउ इन्फेक्सन भएर साथी सहन नसक्ने अवस्थामा पुग्नु भएछ। त्यस पछाडि जय मानव सेवाको सम्पर्कमा आउनुभएछ। जय मानव साथीहरूले मलाई 1:30 बजे राति मेसेज गर्नुभएको थियो। मैले व्यक्तिको नाम लिँदिनँ किनकि जय मानव सेवा हुने सम्पूर्ण श्रमिक साथीहरू हुनुहुन्छ र मैले एक मिनट पनि नेग्लिजेन्स नगरिकन उहाँ भोलि बिहान त्यो कम्पनीलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेर र हामीसँग joining.com पनि सहकार्यमा हुनुहुन्छ उहाँलाई, किनकि हामी त कालो छाला हुने मान्छे हो नि त, गोराले हाल्ने बित्तिकै अलिकति लाग्छ। उहाँलाई चाहिँ इमेल गर्न लगाएँ कम्पनीलाई र मैले नेपाल एम्बेसीलाई पनि जानकारी गराएको छु है, यस्तो यस्तो भएर सर त्यो ठाउँमा हामीले यसरी चाहिँ उहाँहरूलाई मद्दत गर्दैछौँ, तपाईँहरूको ठाउँमा यो केस आएको छ कि आएको छैन भनेर सोद्धाखेरि उहाँहरूले हाम्रोमा जानकारी छैन भन्नुभयो। समुदाय के को लागि आवश्यक समुदाय यहाँनिर हेर्नु न, यदि नेपाल एम्बेसीले 24 घन्टा हटलाइनमा मेसेज रिप्लाई हुन्थ्यो, रिसिभ हुन्थ्यो भने त श्रमिकहरू त जय मानव सेवा आएर हुनुपर्ने थिएन नि त। त्यो हुने बित्तिकै भोलिपल्ट बिहान 10 बजे मलाई फोन गर्ने इजाजत दियो र मैले कम्पनीलाई फोन गरेर 24 घन्टा पछाडिको घाउ छ यो अहिलेसम्म केही बिग्रिएको छैन पठाउनु भन्दा भन्दै इन्फेक्सन भइसकेछ, किनकि ठुलो घाउ काटेको थियो, त्यो घाउ काटेको ठाउँमा कुहुन सुरु गरिसकेको रहेछ। अनि त्यस पछाडि इमिडिएटली मुहारको गभर्मेन्ट हस्पिटलमा लान लगाइयो। मुहारको गभर्मेन्ट हस्पिटलमा लाँदा लाँदै त्यहाँ मैले फोनमा गएर कुरा गरेँ, यो जय मानव सेवा तर्फबाटै हामीले किन के का लागि यो आवश्यक छ सक्छौँ। अनि त्यसपछि त्यहाँपछि बल्ल मैले कम्पनीलाई जानकारी गरेँ कि यो सोक्सोमा इम्प्लिमेन्ट भएर हिँड्छ, इनरोल भएर हिँड्छ, तिमीहरू कम्पनीले गरेको छैन भनेदेखि यो छिटोभन्दा छिटो सोक्सोलाई दिनुपर्छ, किन मलाई थाहा छ कि त्यो साथी अपाङ्ग घर फर्किनुपर्छ भन्ने। र मलाई त तपाईँलाई यहाँ भन्नुपर्दा उहाँ बाँच्नुहुन्छ भन्ने आश पनि थिएन। जुन बेला मैले गएर उहाँको घाउ हेरेँ, पछाडिपट्टिको पाटमा ठुलो दुलो परिसकेको थियो र त्यहाँ मासु के गरेर पलाउला भगवान्, मैले भगवान्सँग पुकार गरेको थिएँ कि प्राण मात्रै देऊ भगवान् भनेर। तर उहाँलाई जब सोक्सोले कभरअप गर्न थाल्यो, उहाँको ट्रिटमेन्ट पनि राम्रो हुँदै गयो र उहाँलाई चाहिँ विशेष ठाउँमा लगेर राखियो, युनिट केयर जस्तै ठाउँमा, घरमै घर जस्तै होमली इन्भाइरोमेन्टमा। र उहाँलाई बिचमा दुईपटक पनि हामी भेट्न गयो।
हजुर।
गएर आइसकेपछि उहाँ अब thanks God and then सबै साथीहरू, विशेष गरेर जय मानव साथीहरूले आज आवाज नउठाइदिएको भए सायद यो सम्भव थिएन होला। सोक्सोले अहिले के गर्यो, उहाँलाई 21,000 रिङ्गिट क्यास होइन, अनि उहाँको उपचार खर्च सबै सोक्सोले बेहोर्यो जति लागे पनि, र प्रत्येक महिना 546 रिङ्गिट चाहिँ उहाँले आजीवन भत्ता पाउने तरिकासँग आएको छ।
हजुर। रिङ्गेट।
त्यस कारणले मैले सम्पूर्ण श्रमिक दाजुभाइहरूलाई भन्छु कि सोक्सो एकदमै राम्रो छ, तपाईँले सोक्सोमा इनरोल हुनुहोला र सोक्सोको बेनिफिट लिनु पनि नभुल्नु होला क्या। ए तपाईँलाई केही जानकारी छैन भने आउनुहोस्, पहिला नेपाल दूतावासलाई सोध्नु होला। नेपाल दूतावासबाट यदि कुनै किसिमको भएन, रेस्पोन्स भएन अथवा कहिले बिदा बेला खुल्दैन नि त अफिस होइन, ए त्यस्तो अवस्थामा जय मानव सेवा हटलाइन नम्बरमा कन्ट्याक्ट गरेर हामी कसरी इनरोल हुन सक्छौँ, कसरी हामी एटेन्ड हुन सक्छौँ हस्पिटलमा भनेर सोध्नु होला।
हो हो
अब हिजो मात्रै म फर्केर आउँदा दुईजना साथीहरू अपाङ्ग आउनु भएको छ, मैले आफूले व्हिलचेयर धकेलेर लिएर आएको छु।
हो।
त्यो के भन्दा लेक अवेरनेस क्या। यदि कुनै कम्पनीले सोक्सो क्लेम गर्यो भनेदेखि त्यो कम्पनी राम्रो खालको नजरमा माने, गभर्मेन्टको नजरमा राम्रो हुँदैन। एक्सिडेन्ट किन भयो त? व्यक्ति एक्सिडेन्ट किन भयो? पक्का पनि उनीहरूको भित्रको पोलिसी एसओपी कमजोरी भएर हो, सेफ्टी इक्विपमेन्टहरू कमजोरी भएको कारणले गर्दा। त्यस कारणले भर्सक उनीहरूले पन्छाउन चाहन्छन्, पन्छाउन चाहन्छन्, पन्छाउन चाहन्छन्, त्यो पन्छिने काम चाहिँ नगर्नु होला। यो हाम्रो अधिकार कुरा हो। प्रत्येक महिना 21 रिङ्गिट काटिएको छ क्या यहाँ, 21 रिङ्गिट काटिएको छ र यो उहाँहरूको अधिकार कुरा हो। र सोक्सोको लागि जे काम भयो भयो। अब इपिएफको लागि अहिले पनि नेपाली श्रमिकमा थाहा छैन कि यो पैसा भोलि गएर पाइन्छ कि पाइँदैन। कतिपय व्यक्तिलाई थाहै छैन यो पैसा कसरी निकालेर लिएर जाने। त्यहाँको नीतिगत हिसाबले के भनेको छ भनेदेखि त्यहाँको जुन प्रोसेस छ, प्रोसेसमा के भनेको छ भन्दा जानभन्दा अगाडि गएर साइन गर्नुपर्छ केडब्लुएसपीमा। र तपाईँलाई थाहा छ नि मलेसियामा सेक्युरिटी गार्डमा 365 दिन काम हुन्छ र भोलि फ्लाइट छ भने आज बेलुकीसम्म काम गराएको हुन्छ बिचरा श्रमिकलाई। त्यो पीडा कसले बुझ्दिने? र यो चाहिँ किन घाँडो भएको छ? घाँडो भएको कारण भनेको त्यही हो। र सेक्युरिटी गार्डमा 80% कम्पनीले यो कम्प्लिमेन्ट्री रूपमा र सिरियस रूपमा नलिएको अवस्था छ। यसलाई चाहिँ कुनै एङ्गलमा नलिने, प्रोसेस वाइज भन्दा भन्दा छ। 15 दिन अगाडि तपाईँले गएर सोक्सोमा इपिएफमा गएर फिङ्गरप्रिन्ट गर्नुपर्छ, त्यसपछि तपाईँको पैसा एकाउन्टमा आउँछ। अब भन्नुहोस् कि यदि कोही श्रमिक 3 वर्ष काम गरिसक्यो, उसको अहिलेसम्म एकाउन्ट खोलिए होइन, प्रमाण चाहिन्छ? हामीसँग प्रमाण छ, म त्यत्तिकै बोल्दिनँ। अहिले पनि मलेसियामा 30% सेक्युरिटी गार्ड कम्पनीहरूले विदाउट एकाउन्ट नै तलब दिएको अवस्था छ। किनकि एकाउन्ट खोल्ने बित्तिकै भोलि गएर प्रमाण भयो भने त चोर्न पाइएन नि त। एक किसिमका गतिविधि हुने कसैको त लाइसेन्स भएका संस्थाहरू हुन्छन्, कतिपय संस्थाहरू लाइसेन्स नभइकन रनिङ गरेको अवस्था छ। यो इपिएफ एकदमै नेपालीको लागि घाँडो भएको अवस्था छ। सोध्न सक्नुहुन्छ अन्य श्रमिकसँग, तपाईँले एउटा प्रश्न राख्नुहोस्, इपिएफ तपाईँहरूको लागि उपयुक्त छ कि छैन भनेर सोध्नुभयो भने 80%ले यो हाम्रो लागि उपयुक्त छैन भन्नुहुन्छ। त्योभन्दा त हाम्रो एसएसएफ नै 100 गुणा बेटर भएन र?
हजुर।
न त हामीले कुनै पैसा त एक्स्ट्रा पैसा पाइने, इन्ट्रेस्ट पनि पाउने होइन। जम्मा मान्नुहोस् कि तपाईँले मसँग काम गरिरहनु भएको छ, मैले तपाईँको पैसा काटेर राखेँ, मैले पैसा राखे बापत म तपाईँलाई एक्स्ट्रा पैसा दिन्छु भने दिन्छु कि दिन्न भनेको त मलाई थाहा छ नि त। तपाईँ भरे एयरपोर्टमा जाँदै हुनुहुन्छ, म तपाईँलाई तपाईँको मात्रै पैसा फिर्ता दिएर पठाउँछु, तपाईँलाई एउटा कागजमा साइन गराउन लगाउँछु, घर जाने बेला भए तपाईँले रोकिनुहुन्छ साइन गर्नलाई। प्रत्येक नेपालीहरू चाहिँ यो पीडामा मर्कामा परेको अवस्था छ। यदि सरकारले त्यो कुरोमा नो एमओयु गर्दैछ अथवा कुनै कामहरू हुँदैछन् भने यो चिजलाई तत्काल निकाल्नुपर्छ। यसमा नियतिकै तरिकाले नियति भन्न सकिन्छ, किनकि प्राय गरेर सेक्युरिटी कम्पनी गार्डहरूमा प्रत्येक महिना 34 रिङ्गिट काटिएको छ, उनले 34 रिङ्गिट 68 रिङ्गिट हाल्नु पर्ने हो नि त। एक वर्ष हुन लाग्यो, अब आज आज भोलि भोलि एक वर्ष हुन्छ इम्प्लिमेन्ट भएको, अहिलेसम्म गएर फिङ्गरप्रिन्ट लगाएको छैन। सेक्युरिटी डिपार्टमेन्टबाट त तपाईँको अहिलेसम्म एकाउन्ट नै नखोलेको अवस्था पनि छ। एकाउन्ट नहुँदासम्म इपिएफको पैसा आउन मिल्दैन। यस्ता खालका फितला किसिमका र यो लेक अफ इन्फर्मेसन हुने चिजहरूलाई कम्प्लिट निकाल्नुपर्छ।
तपाईँले अहिले भर्खरै पनि अब सोक्सोको विषयमा र त्यसै गरी चाहिँ केडब्लुएसपीको बारेमा जानकारी गराउनुभयो।
हजुर।
यो अवश्य पनि तपाईँहरूले धेरै लाइभ प्रोग्राममा अनि त्यसरी भिडियो कन्टेन्टहरूमा तपाईँले भनिरहनु भएको छ। यो चिज अवश्य पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मलेसिया हुनुहुन्छ उहाँहरूले सुन्नु भएको छ र सुन्नु भएको छैन भने कृपया सुन्नको लागि र त्यो सब कुरो बुझ्नको लागि अनुरोध गर्छु। र अब हामी अलिकति फरक पाटोमा जाउँ कि त्यहाँ पाउने सेवा सुविधा नीति नियम एउटा ठाउँमा छ, तर त्यहाँ नीति नियम भएर पनि विभिन्न किसिमको त्यहाँ चाहिँ सिस्टम छ, पद्धति छ र पनि नेपाली श्रमिकहरूले त्यहाँ दुःखको पराकाष्ठ दुःखहरू पनि भोग्नु परिरहेको छ भने अब त्यहाँ विशेष गरी नेपालीहरूले धेरैभन्दा धेरै समस्या भोग्नुपर्ने, दुःख भोग्नुपर्ने क्षेत्र चाहिँ कुन छ र किन त्यो किसिमको समस्याहरू भइरहेछ?
हो। ओके, यो पनि महत्त्वपूर्ण विषय र यसले मलाई अलिकति भावुकै बनाउँछ, किनकि त्यहाँको सबैभन्दा पीडा भनेको सेक्युरिटी गार्डमा छ। सेक्युरिटी गार्डमा पीडा छ र सेक्टर वाइज म तपाईँलाई जानकारी गराउनु पर्दा सबैभन्दा टपमा सेक्युरिटी गार्ड छ, दोस्रोमा चाहिँ प्लान्टेसन, तेस्रोमा वेयर हाउस, चौथोमा restaurant sector,
हजुर हजुर।
super market र अलिकति कम र ऊ भनेको फ्याक्ट्री सेक्टर, जुन म्यानुफ्याक्चर सेक्टर हुन्छ, उत्पादनमूलक जुन फ्याक्ट्रीहरू हुन्छन् त्यसमा चाहिँ अलिकति कम भएको अनुभव हुन्छ, किनकि कतिपय कम्पनीमा मल्टिनेसनल सप्लाई चेन भएको कारणले गर्दा तिनीहरूले बेसिक स्ट्यान्डर्ड चाहिँ फलो गर्नु परेको हुन्छ अहिलेसम्म। र श्रमिकको जुन भएको गतिविधि र जानकारी अनुसार त्यही नै भन्न मिल्छ।
अब यो अन्य सेक्टरतिर नजाउँ कि खास गरी त मलेसियामा यस्तो खालको एउटा त्यो अवार्डेड जब भन्दा पनि हुन्छ, नेपालीहरूको वीरताको कारणले, गोर्खालीहरूको वीरताको कारणले सेक्युरिटी गार्ड मात्र नेपालीलाई एक्सेप्ट गर्छ।
हजुर,
त्यो चाहिँ सरकारी नियम पनि त्यही भएको कारणले नेपालीहरू त्यहाँ लगभग लगभग 70-75 हजारले अहिले काम गरिरहनु भएको छ। तर त्यही क्षेत्र एउटा हाम्रो चाहिँ पुर्खाहरूले गरेको वीरता अनि त्यो चाहिँ एक किसिमको चाहिँ अवार्डको कारणले हाम्रो दाजुभाइहरूले त्यहाँ काम गर्न पाइरहनु भएको छ भने चाहिँ त्यो क्षेत्रमा किन यो समस्या आइरहेछ?
ओके, विशेष गरेर यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय अब मलेसियन सरकारलाई पनि धन्यवाद, एक तरिकाले हाम्रो नेपाली समुदायको लागि गार्डको लागि अवसर दिएको छ। नेपाली मात्रै हुनु पाउँछ त्यहाँ, भोलि लुकी चोरी गरेका होलान् एक दुई।
हो हजुर।
अनि अब यसको कहाँबाट यो विथिति सुरु भयो भनेदेखि यसलाई के भन्नुपर्छ भने टु मच अफ कम्पिटेटर के, कम्पिटेटर र पछिल्लो समयमा नेपाली समुदाय पनि घुसेको कारणले गर्दा quality they are taking as a Gurkhas के, उहाँ मलेसिया सरकारलाई गोर्खा खालको क्वालिटी चाहिएको, जुन 2007 भन्दा अगाडिको समयमा गोर्खा देख्न सकिन्थ्यो एटलिस्ट, किनकि त्यो बेलासम्म नेपालबाट उहाँहरूले जे जसो गरेर म्यान पावरले पठाए पनि उहाँ पुगिसकेपछि लगभग राम्रै थियो क्या, बिदा नभए पनि काम गर्न सक्ने वातावरण थियो।
हो।
क्वालिटीमा उनीहरू अहिले फेलियर छन् क्या। नेपाली सेक्युरिटी गार्ड अहिले त के छ र, अहिले तपाईँको उभिनु मात्रै सक्नेलाई गार्ड पठाइराखेका छन्। यो कसको कमजोरी हो भनेदेखि सबैभन्दा त्यहाँको मोडालिटीको कमजोरी हो, सेक्युरिटी गार्डको मोडालिटी भन्छु मैले यसलाई। लोकल व्यक्तिहरूले जसले फ्रेन्चाइज लाइसेन्स अर्कोलाई दिएछ, अर्कोलाई दिएछ, मुख्य बोस राम्रो छ तर पनि तलबाट फ्रेन्चाइज चलाउने, ब्रान्च चलाउने व्यक्तिहरू खराब प्रतिस्पर्धाको कारणले गर्दा, यो शब्द एकदम एकुरेट हुन्छ त्यसको लागि होइन, खराब प्रतिस्पर्धा के। जस्तै कोही व्यक्तिले 6 रिङ्गिटमा टेन्डर हालेको छ, पहिला कुरा गर्दैछु मैले होइन, अर्कोले गर्दा 4 रुपियाँ 50 पैसा टेन्डर हालिदिनु भयो। अहिले बजारको कुराकानी गर्नुपर्दा 10 रिङ्गिटभन्दा तल हुन त व्यापार कुरा मैले नबोले हुन्थ्यो, म त्यो सेक्टरमा कुनै दिन म पनि कार्यरत थिएँ, त्यस कारणले म भन्न चाहन्छु कि एकदम यो अनावश्यक प्रतिस्पर्धाको कारणले गर्दा यो व्यापार नै बिग्रियो। अनि अब थोरै पैसामा तपाईँको धेरै तलब दिन त सकिने कुरो भएन। र फेरि मलेसियामा सुरुकालदेखि गल्ती के भयो भनेदेखि बिदा छैन सेक्युरिटी गार्डलाई। र अहिले देख्नु भएको छ अधिकांश नेपाली दाजुभाइहरू सेक्युरिटी गार्ड फर्केका व्यक्तिहरू मलेसिया जान चाहँदैनन्। र श्रमिकको आवाज एउटै छ अहिले, जयमानव सेवाको तर्फबाट मैले सुनेको आवाज छ, हामी अरू सेक्टरमा आउन तयार छौँ होइन, तर सेक्युरिटी सेक्टरमा यदि नीतिगत रूपमा सुधार आएन भने यो सेक्युरिटी गार्ड सेक्टर बन्द गर्ने हामीलाई केही पसन्द छैन भन्नुहुन्छ। तपाईँले राख्न सक्नुहुन्छ यो प्रश्न, इभन यही भिडियोमा नि साथीहरूले राख्नुहुन्छ, त्यो म ग्यारेन्टी छ, किनकि अन्याय धेरै छ।
पैसा कति कमाउँछ?
पैसा अब 36 घन्टासम्म ड्युटी, 24 घन्टा काम गर्नलाई त हच्चो भएर उनीहरूले 3000 3200 दिएको अवस्था छ। कतै एक दुई ठाउँमा होला 3300 3400, त्योभन्दा उता छँदै छैन। हेर्नुहोस्, 24 घन्टा ड्युटी गर्नलाई त्यति, 12 घन्टा ड्युटी गर्नलाई अहिले 1800 भन्दा माथि।
12 घन्टा ड्युटी गर्ने?
र त्यहाँको अब कतिपय व्यक्तिले त सुनिन्छ भन्छन् अब श्रमिक साथीहरू यो त एमबिसीको मान्छे आएर पनि सँगै खाएर हिँडेको छ, म त्यतातिर जान चाहिनँ। एमबिसीलाई म सधैँ सम्मान गर्छु, यदि कोही व्यक्ति खराब छन् भने उहाँहरूलाई पनि सुध्रिनको लागि जानकारी दिन चाहन्छु। किन भन्छ त प्रत्येक श्रमिकमा तपाईँलाई प्रमाण देखाउँछु, तेरो एमबिसीलाई हामीले किनेर राखेको, मेरो मन चसक्क दुख्छ। मेरो एमबिसीलाई गाली दिँदाखेरि मेरो बाउलाई गाली गरे जस्तो हो नि त। तर यदि उहाँहरूले गल्ती गर्नु भएको छैन भने, गर्नु भएको छ भने त त्यसका लागि हामीले केही भन्नु मिल्दैन होइन। नेपाल एमबिसीले डिमान्ड एप्रुभ गर्नभन्दा अगाडि 10 चोटि गरोस्, होइन भने श्रमिक समुदायमा गएर चेक गरोस् क्या। श्रमिक समुदायमा सोधोस् यो कम्पनीमा केही प्रब्लम छ कि छैन भनेर, त्यति त गर्न सकिन्छ नि। हप्ताको एकचोटि एमबिसीबाट लाइभ सेसन सुरु हुन्छ, शुक्रबारको दिन फेसबुक लाइभ जान्छ।
हजुर।
फेसबुक लाइभ जाँदाखेरि उहाँहरूले अधिकारको आवाज बोल्दै गर्दाखेरि उहाँहरूले म्युट गरिदिने, ब्लक गरिदिने घटनाहरू धेरै छन्। हेर्नुहोस् किन गरिन्छ त्यस्तो। यदि एमबिसीबाट सही तरिकासँग राखिन्छ भने त्यो शुक्रबार राख्ने कार्यक्रमलाई आइतबारको दिन राखिदिनु पऱ्यो क्या। तपाईँहरूले खाएको तलब, उहाँहरूले खाएको तलब त श्रमिकै पसिना हो नि।
हो।
यदि तपाईँले कसैको पसिना खाँदै हुनुहुन्छ भने पसिनाको ब्याक त उहाँहरूलाई फेसिलिटी दिन सक्नु पऱ्यो नि त।
अवश्य।
एटलिस्ट 4 बजीदेखि 5 बजीसम्म हुन्छ कि 3 बजीदेखि श्रमिकहरू कमसेकम अरू सेक्टरका साथीहरूले सोक्सोको बारेमा जानकारी गरिदिनु।
फ्राइडेको दिन आयो पर बोल्यो अनि हजार किसिमका खराब कमेन्ट हुन्छ। पछिल्लो समय हामीले सम्पूर्ण साथीहरूलाई भनेको छौँ हात जोडेर, एमबिसीलाई गाली मात्रै नगर्नु है, स्टाफहरू कम्ती हुनुहुन्छ त्यहाँ, उहाँहरूले थोरै जनशक्ति हुँदाखेरि 5 लाख नेपालीलाई हेर्नुपर्ने अवस्था छ, 4 देखि 5 लाख होइन।
अवश्य हो।
कमसेकम यो चिज चाहिँ एमबिसीले ध्यान दिनु पर्यो कि आइतबार नै उहाँहरूले 1 घन्टा मात्रै सेसन राखिदिनु भएर सबैले धन्यवाद भन्छन् क्या। यो त कर्म पुरा गर्न गरे जस्तो मात्रै देखिन्छ नि शुक्रबारको दिन। तपाईँलाई थाहा छ ईश्वरजी, फ्राइडेको दिन कसको बिदा हुन्छ र उनीहरू लाइभमा जान भ्याउँछन्? मलेसियामा कम्पलसरी रूपमा यदि श्रमिकको आवाज सुन्ने हो भने हेर्नुहोस् भोलिको दिनमा यो चिज परिवर्तन ल्यायो भने सबैले नेपाल एम्बेसीलाई जय जय गर्ने अवस्था हुन्छ। श्रमिक पीडामा परिरहेको छ, ड्युटीमा छ, नेपाल एम्बेसीबाट लाइभ आइरहेको छ, अनि त्यसपछि श्रमिकलाई केही थाहा नै हुँदैन। पर्सिपल्ट फेरि एउटा मिडिया भनाउँदो मलाई थाहा छैन कुन कुनाबाट मिडिया सञ्चालन भइरहेछ, अनि त्यसलाई चढाइ बढाइ गरेर लेखिदिन्छन्। धिक्कार छ त्यस्ता मिडियाहरूलाई जसले श्रमिकको आवाज बोल्न सक्दैन, श्रमिकलाई उत्तेजित मात्रै पार्ने गर्छन् नि, तिनीहरूले नि यो व्यवसाय बन्द गर्दा हुन्छ। सिर्फ कमेन्ट र लाइकको लागि मात्रै मिडियाबाजी भइरहेको छ मलेसियामा। मैले अस्ति कमेन्ट गरेको पनि छु, यदि श्रमिकको लागि आवाज उठाउँछ भनेदेखि त्यो पत्रकार त्यो हुनु पर्यो जसले आफ्नो हटलाइन सम्प्रेषण गरिदियोस्, समाजको लागि केही गर्ने आएर आवाज उठाइदिनुहोस् न। अनि कोही मान्छे मऱ्यो भने हत्तर पत्तर लेखेको हुन्छ, थाहा छैन उसलाई त्यो इन्फर्मेसन कहाँदेखि आएको छ। र श्रमिकहरू यसको बारेमा जिज्ञासा लिँदैछन्। आज जय मानव सेवाको तर्फबाट प्रत्यक्ष रूपमा अब्जर्भ भइरहेको छ यो कहाँदेखि सञ्चालन हुन्छ र श्रमिकको लागि अहिलेसम्म उसले गरेको कामहरू के कति छ। आज मानव तस्करको काम बढ्दैछ, पीडाको कुरा गर्नुहुन्छ नि, यो पीडा एक दिनको समयले भ्याउँदैन ईश्वरजी।
तपाईँले अहिले भर्खरै एउटा उद्धृत गर्नुभयो कि मलेसियामा केही व्यक्तिहरू केही दिन अगाडि एउटा साथीले भिडियो बनाएर पनि हाल्दै हुन्थ्यो, एउटा घरबाट निकालेर हामीले चाहिँ उद्धार गऱ्यौँ दुई तिनजना साथीहरूलाई भनेर पनि आइरहेको थियो, त्यो अहिले भाइरल पनि भइरहेको होला। र त्यस्तो किसिमको घटनाहरू कति भइरहेको छ त्यहाँ थाइल्यान्डबाट आउने, मलेसियामा काम लगाइदिने, यो खालको चाहिँ कसरी हुन्छ, कसले गर्छ?
ओके, यसका बारेमा मेरो विचारमा नेपाल एमबिसीलाई पनि थाहा छ, नेपाल दूतावासलाई थाहा भएको कुरा हो र जय मानव सेवाको तर्फबाट एउटा दुईवटा केसहरू पठाइएको छ। अहिले थाइल्यान्डबाट मात्रै नभनौँ ईश्वरजी, सिङ्गापुरबाट पनि कति स्मार्ट वेले मान्छे छिराइराखेको छ। आजभन्दा 3 दिन मात्रै अगाडि, 3 दिन 4 दिन अगाडि नेपाल एम्बेसीमा रेकर्ड छ र हामीसँग पनि उहाँहरूको रेकर्ड छ है। जय मानव सेवा साथीहरूले रेकर्ड राख्नु भएको छ। उहाँहरूमध्येमा 3 जना आउनु भएको थियो र कसरी आउनुभयो भनेदेखि फेरि हामीले कहिले मिडियाबाजी गरेर यहाँबाट यसरी उठाएर यसरी ल्यायौँ त्यो हाम्रो काम होइन। हामीले एकजना नेपाली जो उद्धारको लागि हात थामिर हात खोजिराखेको छ ती व्यक्तिहरूलाई ल्याएर सम्बन्धित निकाय भनेको नेपाल एम्बेसीलाई बुझाउने काम हो। जो नेपाली समुदाय भनेको व्यक्ति मलेसियामै बसेका व्यक्ति छन् र कति शक्तिशाली छन् मलाई थाहा छैन र के कारणले नेपाल एम्बेसीबाट डिपोर्ट गर्न मिलेको छैन त्यो पनि म आफैलाई थाहा छैन कि यो सम्बन्धीमा। एकदम पपुलर नेम हो, दिन दबारै आएर जसलाई पनि च्यालेन्ज दिन सक्ने खालका व्यक्तिहरू मलेसिया घुमेर हिँडेका छन् है। ती व्यक्तिहरूले दिन प्रतिदिन थाइल्यान्ड, कहिले थाइल्यान्डको बाटो हुँदै, थाइल्यान्डको बाटो हुँदै तपाईँलाई थाहा छ कसरी हुन्छ, समुद्रमा 50-50% मात्रै हुन्छ मर्ने र बाँच्नेको लागि। त्यस्तो खतरा बाटो मोलेर श्रमिकहरूलाई लिएर गएर, यो त भयो छोरा मान्छेको लागि, छोरी मान्छेको लागि सुन्नुहुन्छ, मसँग रात बिताइस् भने काम लगाउँछु भनिरहेको छ त्यो व्यक्तिले। हामीसँग रेकर्ड छ, रेकर्ड छ ईश्वरजी। यी चिजहरू पनि हामीले सम्बन्धित निकायमा पुर्याउने लक्ष्य लिएका छौँ। र मानव अधिकारवादी संस्था यदि नेपालमा जीवित छन् भने है यस्ता किसिमका केसहरूलाई हेर्नुपर्छ। यदि कोही छ संस्था, यी श्रमिकहरूको थाहा छैन कतिको लास चाहिँ माछाले खाएर जाने हो। मैले अघि भनिसकेँ नि तपाईँलाई, यो सब्जेक्ट खोल्यो भने त भावुक हुनुपर्छ। र अस्ति मात्रै फर्केर आएका सुदूरपश्चिमका कर्णाली प्रदेशका दाजुभाइहरू 3 जना मसँग रेकर्ड छ, सुन्नुहोस् उहाँहरूको वेदना कति गाह्रो छ।
अवश्य।
बन्धक बनाइएको छ, ड्युटी जाँदा ड्युटीको, ड्युटीबाट कोठा आइसक्यो बाहिर निक्लिन पाउँदैन। तर जस्तो साथीहरू भागेर नेपाल एम्बेसीको सरायमा आउन सके र त्यहाँ बस्ने त्यहीँ हुने एउटा सादा सानो रेस्टुरेन्टबाट चाहिँ सहायता मागेर उहाँहरूलाई बस्न खानको लागि त्यहीँ व्यवस्था गराइयो र सकुशल उहाँहरू नेपाल फर्किनु भएको अवस्था। तर उसले यति फ्रस्ट्रेसन हुन्छ उहाँ पुग्दासम्म कि उसलाई बाँच्नदेखि नै होप कम्ती भइसकेको हुन्छ। प्रत्येक ठाउँमा थ्रेटनिङ, बोलिस् कि तँलाई कुट्छु, बोलिस् कि तँलाई मार्छु।
त्यो मान्छेहरू जसरी आउँछ नि गलत बाटोबाट, त्यो मान्छे मलेसिया गइसके पछाडि अब भिसा प्रोसेस भयो, काम, त्यस पछाडि उसको त्यस पछाडिको दिन चाहिँ कस्तो छ?
हजुर हजुर, यस्तो छ। विशेष गरेर भिसा प्रोसेसको त नामै हुँदैन ईश्वरजी, मलेसियामा अहिले खुलेको छैन हेर्नुहोस्। अब उनीहरूले फेसबुक टिकटकमा ल्याएर 5 दिन हामी मलेसिया आइयो भनेर टिकटकमा भिडियो बनाएर हालेको अवस्था छ। कुन बाटोबाट ल्याइएको छ ती व्यक्तिहरूलाई, उनीहरूलाई त्यससित सरकार छैन कि। 5 दिनमा आउनुभयो नि, 5 दिनमा आयौँ, केही समस्या भयो भएन, हेर्नु है नाटक। तर अल्टरनेटिभ भित्री रूपमा मसँग त 1 2 3 4 5 चेलीहरू लैएको छ क्या मलेसिया। थाइल्यान्डको बाटो हुँदै लाने चेलीहरू कतिपय 2 दिन अगाडि मात्रै एकजना चेलीलाई अति रोगको समस्या थियो, उहाँले मलाई सम्पर्क गर्नुभयो। हाम्रो सिस्टम के छ भनेदेखि यदि म चाहिँ आधिकारिक संस्था हो मलेसियामा आयुर्वेदिक भने पनि उहाँहरूको डकुमेन्ट बेगर कुनै पनि किसिमको काउन्सिलिङ हामी दिँदैनौँ। काउन्सिलिङ मानवताको तालले दिन्छौँ, तर औषधि दिनको लागि चाहिँ हामी डकुमेन्ट बेगर दिँदैनौँ। चेली तपाईँको डकुमेन्ट पठाउनु भनेको मसँग डकुमेन्ट छैन सर भन्नुभयो। कहाँ आउनुभयो तपाईँ, थाइल्यान्डबाट हो क्या भन्दा त्यस्तै त्यस्तै हो भन्नुभयो। पछि फेरि भोलिपल्ट उहाँलाई सोधेको, म थाइल्यान्डबाट आएको, बिचौलियाको बाटो हुँदै आएको। भनेपछि कसले हो यो कन्ट्रोल गर्ने? अनि जस्तो सुकै अवस्थामा पनि नेपाल सरकारले के गर्नुपर्ने हुन्छ भने यदि मानव तस्करमा संलग्न भएका व्यक्तिहरूलाई फिलिपिन्स मोडालिटीमा गएर त्यसलाई दह्रो कैद दिउँ त, भोलि कोही मान्छेले गर्ने आँट गर्छ? पीडा पार्नेमा मात्रै होइन, यो त मानव बेचबिखनको लागि जघन्य अपराध हो। जहाँ 20-21वटा रिपोर्ट त नेपाल एम्बेसीसँग चेक गर्दा नेपाल एम्बेसीसँग छ क्या, नेपाल दूतावाससँग छ यो रेकर्ड। र यो चाहिँ हामीले कसरी हुन्छ यस्ता किसिमका गतिविधिलाई रोक्न एकदम जरुरत छ। र तपाईँको मिडिया मार्फत पनि सबै नेपालमा हुने दाजुभाइहरूलाई पनि भन्नु कि यस्तो बाटोबाट चाहिँ नजानु। भोलि गएर न लासको इज्जत, सासको सासको इज्जत छैन, लासको लासको इज्जत छैन। भोलि गएर तलमाथि केही भयो खण्डमा के होला त्यो परिवार, यहाँ हुने बच्चाहरू बुवा आमा सबैको होला नि त परिवार त।
हजुर,
मलाई पीडा सबैभन्दा त्यहाँ छ कि श्रमिक, एकजना श्रमिक व्हिल चेयरमा नफर्कोस् भनिन्छ। हामीले पटक पटक भन्ने शब्द त्यही नै हो। हामीले कहीँ पनि गएर कसैको विरोध गर्न होइन कि विसङ्गति अन्याय अत्याचारका हामीले बेसिक रूपमा इन्फर्मेसन मात्रै दिन सकियो भने श्रमिकले आवाज उठाउन सक्ने हुन्। मेरो चाहना त्यति हो। इपिएफ भनेको के हो, सोक्सो भनेको के हो, मानव अधिकारवादी संस्था भनेको के हो, यी चिजहरू बुझेर र नेपाल एम्बेसीले राम्रोसँग लिड गरिदियो खण्डमा दुःख लाग्छ। ईश्वरजी, मैले एउटा कुरो भन्न बाध्य छु। जय मानव सेवा एकजना व्यक्तिलाई चाहिँ नेपाल एम्बेसीबाट फोन गरेर थर्काइयो अरे। जय मानव सेवा भनेको कहाँको संस्था हो? यहाँ दर्ता सर्ता छैन अरे। मलेसियाको संस्थाहरू कतिवटा दर्ता छन्, नेपाल एम्बेसीले देखाइदियोस् नि त। श्रमिकहरू एक भएको मन पर्दैन भनेदेखि न प्रब्लम, मन पर्दैन भनेर भन्नु पऱ्यो कि, तर यो आवाजलाई दबाउने कोसिस कसैबाट नहोस्। यसले कुनै जातको कुरा हेरेको छैन, धर्मको कुरा हेरेको छैन, राजनीतिक कुरा हेरेको छैन, भूगोलको कुरो हेरेको छैन। यो नेपाली समाजको लागि जन्मेको एउटा विद्रोहको आवाज हो यो भनेको। विद्रोहको आवाज पनि अनुशासित तवरले। त्यस कारणले जति पनि साथीहरू जय मानव सेवामा आबद्ध हुनुभएको छ उहाँहरूलाई मैले साँच्चीकै गर्व गर्छु कि नेपाली आमाको सन्तानहरू पनि त्यस्ता रहेछन् आजको दिनमा भन्ने गर्व लाग्छ कि होइन। भोलि गएर तपाईँलाई कम्पनीले घर पठाउला भन्दा पठाओस् न सर, केही पनि छैन। यहाँ हुँदा त उसले घर पठाउने हामीलाई मार्न सक्दैन। नेपाल गइसकेपछि यसको विद्रोह हामी ठुलो गर्छौँ। प्रत्येक व्यक्तिहरूको आवाज त्यो छ। त्यस कारणले जुन यो श्रमिकको आवाज छ नि, दबाउने प्रयत्न कसैले नगरोस् भन्न चाहन्छु।
त्यो भर्खरै भन्नुभयो कि गलत बाटोबाट गएका मान्छेहरूको साथमा डकुमेन्टहरू तपाईँले पाउनु भएन भन्नुभयो।
हजुर,
त्यो मलेसियामा त मैले पनि भोगेको कुरा हो, मैले पनि त्यसरी भोगेको कुरा हो कि आफ्नो पासपोर्ट हातमा पाउँदैन, एउटा फोटोकपी दिन्छ, त्यो फोटोकपी कहिले कहाँ पानीमा भिज्छ, कहिले केले होइन फाट्छ, यसो हुन्छ।
पानीमा भिजिन सक्छ अवश्य।
यस्तो किसिमको अवस्थाबाट अहिले चाहिँ एम्बेसीले हरेकको हातमा पासपोर्ट दिनु भनेर एउटा चाहिँ विज्ञप्ति निकालेको देखेको थिएँ। हिजोको दिनको त्यो अवस्था र त्यो दूतावासले विज्ञप्ति निकालिसकेको पछिको अवस्था के परिवर्तन छ?
ओके, यस्तो छ, नेपाल एम्बेसीलाई धन्यवाद। उहाँहरूले जति पनि यो इतिहासको राम्रो काम भन्छु मैले, इभन टिकटकमा पनि मैले भन्ने गरेको छु, नेपाल एम्बेसीलाई गाली गर्ने होइन। नेपाल एम्बेसी हाम्रो धरहरा बाउ नै हो। त्यहाँ भएका गलत प्रवृत्तिका र त्यस्तो किसिमको कुनै गतिविधि शङ्कास्पद देखियो भने बरु अप्पर लेभलमा गएर रिपोर्ट गर्न सकिन्छ होइन। नेपाल एम्बेसीको यो ऐतिहासिक कार्यलाई म यहीँदेखि सम्मान भन्न चाहन्छु। र यो आवाजमा जय मानव सेवा मलेसियाको तर्फबाट पनि हामीले पटक पटक फलो गरेका छौँ। तपाईँलाई म प्रमाण देखाउन सक्छु। जय मानव सेवाको हटलाइन नम्बर रहेको छ। हटलाइन नम्बरमा प्रत्येक दिन सयौँ मेसेज आइरहेका छन् र खुसी लाग्छ कि श्रमिकले पासपोर्ट पाइयो सर, धन्यवाद जय मानव सेवालाई भनेको हिसाबले। अनि एकातिर त्यो छ भने अर्कोतिरबाट के भएको छ भन्दा जुन समुदायलाई असर परेको छ नि, अब उनीहरू आत्तिएको अवस्था छ, पासपोर्ट पाइसकेपछि भाग्छन्। ए राजा, यहाँदेखि एकजना श्रमिक जान्छ भने के का लागि जान्छ? भाग्नको लागि जान्छ। यदि ऊ अन्याय अत्याचारमा पर्दैन, उसले भनेअनुसार सेवा सुविधा पाउँछ भने नेपाली त साह्रै सोझो व्यक्तिहरू कि 2200 रिङ्गिट मैले कन्ट्र्याक्ट गरेर आएको सर, 2200 रिङ्गिट पाएँ, अब मैले पासपोर्ट हातमा पाएपछि म खुसी छु है सर भन्ने साथीहरू पनि हुनुहुन्छ धेरै। भनेपछि सन्तोष गर्न सक्ने व्यक्ति हो कि नेपाली। तर अन्याय अत्याचार कति छ भने भन्नुहोस् न, 6 महिनासम्म तलब नदिएर बसेको घटनाहरू छन् हामीसँग। यहाँ एक दिन दुई दिन हो र हजुर, एक महिना दुई महिना हो र, 6 महिनासम्म खाने मात्रै पैसा दिइन्छ। ती संस्थाहरूलाई चाहिँ असर परेको छ अहिले र तिनीहरूलाई डर छ भोलि मान्छेहरू भाग्छन् कि भनेर। तर हामी यसलाई छोड्नेवाला छैनौँ। नेपाल एम्बेसीलाई पूर्ण रूपमा सपोर्ट गर्छौँ र नेपाल एम्बेसीले पनि कुनै पनि संस्था, श्रमिकको संस्थालाई त को होस् भोलि तँलाई एम्बेसी चाहिँदैन, यस्ता किसिमका शब्दहरू प्रयोग नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किन यो भनेको पीडाको आवाज हो।
हामी संवादको अन्त्य अन्त्यमा छौँ।
हजुर,
दूतावास एउटा सरकारी निकाय भएको कारणले सबैको आशा अपेक्षा हुन अवश्य पनि जरुरी छ र हुन्छ पनि, र त्यो आशा अपेक्षा सबै पुरा पनि नहुन सक्छ।
अवश्य
त्यो कारणले आक्रोशित हो या चाहिँ दूतावासको जुन क्रियाकलापहरू श्रमिकको हितको लागि नभएको कारणले आक्रोशित हो त्यहाँ?
ओके, यसो छ, यसमा चाहिँ के छ भनेदेखि मैले तपाईँलाई अघि इपिएफ सोक्सोको बारेमा कुराकानी गरेँ, कानुन लेबर डिपार्टमेन्टको बारेमा कुरा गरेँ। यदि कोही श्रमिक पीडित भएर आएको छ भनेदेखि त्यहाँदेखि केस ह्यान्डल म्यानेजमेन्ट हुनु पऱ्यो क्या एम्बेसीमा। यदि केस ह्यान्डल म्यानेजमेन्टलाई थाहा छैन भने बसेर फोन उठाउने काम केही पनि छैन। यो म एकदमै भनिदिन्छु, नेपाल सरकारलाई भन्छु, नेपाल दूतावासलाई भन्छु कि तपाईँहरूले गएर तपाईँको स्टाफहरूलाई जति पनि हाम्रो श्रमिकको लागि केस ह्यान्डल गर्ने म्यानेजमेन्ट एउटा टास्क फोर्स गराउनुहोस्। 24 घन्टा हटलाइनको व्यवस्था होस्।
हजुर।
एक्सन भनेको पछाडिको कुरा हो, तर टिपाउन त टिपाउन सकिन्छ नि त नि। एटलिस्ट 24 घन्टा प्रत्यक्ष फोन रिसिभ गर्ने व्यक्तिको चाहिँ जरुरत छ त्यहाँ, नम्बर 1मा। र नीतिगत रूपमा सुधारिनुपर्छ भन्दा नम्बर 2मा चाहिँ एक्सन प्लानमा चाहिँ जानुपर्छ है। मलेसिया सरकारले फेसिलिटी दिएछ, तर श्रमिकहरू पीडित भएर आइसकेपछि कम्पनी आएर के के कुरा गर्छन्, श्रमिकलाई लोलीपपको लोभमा देखाएर घर पठाइन्छ, श्रमिक यहाँ आएर भिक्टिम भएको हुन्छ। जस्तै अस्ति भर्खर मकवानपुरका दुईजना साथीहरू, कम्पनीको नाम म भन्दिनँ, कानको जाली फुट्ने गरेर पिटाइ खाएर आएछन्। ती साथी तपाईँको सम्पर्कमा आउँछन् केही दिनमा, आउनुहुन्छ श्रमिकहरू। हेर्नुहोस् उहाँको पीडा कस्तो छ। 8-8 घन्टासम्म घुँडा टेकाएर पनिसमेन्ट गराइएको छ, कुटिएको छ। ती साथीहरू फर्केर आएका छन्, तिनीहरूको लागि निकाय छ के। तर यो कुरा मैले व्यक्तिगत रूपमा कसैलाई दोष लगाउन चाहदिनँ, मैले त्यो चाहिँ लास्ट हुन पर्यो भनेर मैले भनेको थिएँ। अब भोलिका दिनमा कोही पनि श्रमिक पीडित हुन्छ भनेदेखि त्यसको चाहिँ केस ल्याउनुपर्छ है। केस ह्यान्डल म्यानेजमेन्ट बनाएर केस लिएर जेटिकेमा केस पठाइयोस्। जेटिकेले त अधिकार दिइरहेको छ, जेटिके भनेको जबातन तनागा छ, लेबर डिपार्टमेन्ट अफ मलेसियाको एउटा स्पेसल छ, त्यो टास्क फोर्सले एक्सन लिन्छ। यदि कोही कम्पनीले थ्रेटनिङ गर्यो, पिट्यो, हेरेसमेन्ट गर्यो, बुलिङ गर्यो अथवा अनपेड वेजेसमा घर पठायो भने उनीहरूले एक्सन लिन्छ नि त। तर त्यत्तिकै एम्बेसीबाट घर पठाइदिनु भएन क्या। हामीसँग स्टाफ कम्ती छ नि, यो केस लिन मिल्दैन, यो चाहिँ लजास्पद कुरा हुन्छ। गर्न पर्यो, सम्भव छ, सकिँदैन भने नेपाल सरकारसँग भन्नु पर्यो हामीसँग सीमित साधन छन् भनेर। र त्यहाँ बस्ने व्यक्तिहरूले रेस्पोन्ड गर्ने तरिका र श्रमिक आउँदाखेरि बोल्ने जुन शब्द हो अलिकति फरक हुनु पर्यो क्या। उनीहरूलाई फिल हुनु पर्यो कि नेपाल एम्बेसी जीवित छ है हाम्रो लागि। एकजना श्रमिकले सन्डेको दिनमा एक्सिडेन्टमा परेको हुन्छ, मन्डेसम्म आउँदाखेरि त्यो श्रमिक जीवित हुन्छ र पूर्ण भरोसामा छ कि नेपाल एम्बेसी। कतिपय ईश्वरजी मैले देखाएको छु कि झोला बोकेर आएको हुन्छ, नेपाल एम्बेसी गएपछि म घर जान पाउँछु भनेर। के कारणले झोला बोकेर आउनुभयो भन्दा कम्पनीले मलाई हम्की धम्की गरेर कुट्यो पनि हिजो, त्यो भएर आज बिहान झोला बोकेर आएँ, अब एकछिन अफिस खुल्छ, म माथि गइसकेपछि म नेपाल जानु। कति सोझो छ नेपाली समाज, आशा त्यत्रो लिएर आउँछ, अनि त्यहाँ आएर कोही व्यक्तिले थर्काइदियो भनेर तिम्रो गल्ती छ भाइ भनिदियो भनेदेखि होइन, त्यो मान्छेको अवस्था के होला? त्यस कारणले नेपाल दूतावासले केस ह्यान्डल म्यानेजमेन्टलाई स्ट्रङ बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो र नियम अनुसार मलेसिया सरकारले दिएको नियम अनुसार, नीति नियम अनुसार सञ्चालन गरेर अगाडि बढ्नु पर्यो। त्यत्तिकै घाइतेलाई व्हिलचेयरमा हालेर घर पठाउने काम बन्द गर्नु पर्यो। कसले राखेको छ रेकर्ड? तपाईँले राख्नु भएको छ रेकर्ड? प्रत्येक दिन कतिजना आएको हुन्छ मलेसियादेखि व्हिलचेयरमा? के कारणले आएछन् तिनीहरू? तिनीहरूको परिवार छैन यहाँ, पैसा नतिर्कन गएको थिए तिनीहरू, भोलि गएर उसको जीवन के होला? अनि परिवारमा कलह सुरु हुन्छ, उसको पुरा जीवन गाँसिएको छ। यसमा लापरवाही नहोस्। श्रमिकले पूर्ण रूपमा अधिकार पाएर र यदि कम्पनीबाट भएका गल्तीहरू रहेछन् भने नेपाल एम्बेसीले पूर्ण रूपमा न्याय दिलाएर मात्रै नेपाल पठाओस्। हाम्रो लक्ष्य र जय मानव सेवाको लक्ष्य त्यही छ कि कोही पनि व्यक्तिहरू बाकसमा गयो अरे भनेर हार्दिक श्रद्धाञ्जली लेख्न नपरोस्, कोही पनि व्यक्तिहरू व्हिलचेयरमा गएको देख्न नपरोस्। यो भन्नुको अर्थ के हो त? त्यो प्रब्लम हुनुभन्दा अहिले हामी अवेर हुन पर्यो र हाम्रो गार्जेनले पनि राम्रोसँग काम गरेर दिनु पर्यो नि त, होइन र? गार्जेनले राम्रोसँग काम गरिदियो भने त अवश्य नै यो समस्याहरू हुँदैन। त्यही भन्न चाहन्छु। र यहाँले जे गर्नुभएको छ श्रमिकका लागि, नेपालमा आइसकेपछि यत्रो ठुलो योगदान गरेर एउटा मिडिया भएर स्ट्यान्ड हुनुभएको छ। श्रमिकको लागि धेरै अगाडि गर्नुपर्ने कामहरू छन्, श्रमिकको साथमा रहनु होला। र अन्तिममा भन्न चाहन्छु कि आखिरमा मरेर जाँदा कसैले सम्पत्ति लिएर जाँदैन कि होइन, थोरै भयो भने सत्कर्म गरौँ, मलाई पनि अलिकति धेरै होस्।
हजुर।
र म एकदमै खुसी छु। अहिले पछिल्लो चरणमा मेरो आयुर्वेदिक सेन्टर, नेपाली आयुर्वेदिक उपचार केन्द्र हप्ताको एक दिन मुस्किलले खुल्छु, 2 दिन कहिलेकाहीँ अपवादको रूपमा चल्छ र अन्य बेलामा म प्रत्येक श्रमिकहरूको पीडामा कसरी अगाडि बढ्न सकिन्छ र कसरी भिक्टिमाइज हुनबाट जोगाउन सकिन्छ भन्ने लक्ष्य मात्रै हामी अगाडि बढेका छौँ। मलाई उहाँहरूले भन्नुभएको छ कि तपाईँको मानवता देखेरै हामीले चाहिँ जिम्मेवार दिएका छौँ, प्रत्येक श्रमिकहरूको पीडामा चाहिँ साथ दिनु होला है। हामीसँग त ट्रान्सपोर्ट पनि छैन, हामी बोलेर पनि आवाज कहीँ पुग्दैन, हाम्रो आवाज बोलिदिनु है भनेको हिसाबले अगाडि बढेको छु। र म यहाँसँग पनि सहकार्य गरेर भएका श्रमिकका भएका पीडाहरू भोलिको दिनमा पनि पस्किनेछु। समयको लागि धन्यवाद। यहाँको समय शुभ रहोस्। जय मानव सेवा। नमस्कार।
हस्, नमस्कार।